हाम्रो रुममा चाहिँ यसरी घाम आउँछ, घाम चाहिँ यहाँसम्म आउँथ्यो। म भित्र खाना पकाउँदा ओर्दा चाहिँ घाम चाहिँ यता गइसकेछ। अब थोरै बाँकी छ। बच्चाहरूलाई चाहिँ घाममा राख्दाखेरि डाइरेक्ट घाममा चाहिँ राख्नु हुँदैन, किनकि बच्चाको स्किन चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, त्यही भएर ऱ्यासेसहरू आउन सक्छ। त्यही भएर चाहिँ यसरी सिसाबाट आएको घाममा मैले बेबीलाई मसाज गर्दैछु है, यसरी मसाज गर्दैछु। अब अगाडिको पार्ट सिद्धियो, अनि त्यसपछि अगाडिको पार्ट सिद्धियो, हातमा बाँकी छ। अनि यसरी हत्केलामा तपाईँहरूले यसरी मसाज गरिदिने हत्केलामा। बच्चालाई एकदमै यो बच्चाको ग्यासहरू भरिएको छ भने अनि ग्यासहरू निस्किन पनि हेल्प गर्छ, अनि बच्चालाई आनन्दसँग निन्द्रा पनि लाग्छ। यसरी, सरी बेबी, सरी सरी, यसरी मसाज गरिदिने। अनि त्यसपछि अनि बेबीलाई यसरी पल्टाउने। मेरो बेबी चाहिँ 2 महिनाको बेबी हो यो है।
यो ए
कटन के त्यो सानो सानोवाला आँखा सफा गर्ने यस्तै, त्यो चिसो पानीले दुईवटा यसरी सफा, यसरी सफा के अरे बेबीलाई चाहिँ सुताइदिने।
भिजाइदिने कतिवटा, एउटा कि दुइटा? सिङ्गल सिङ्गल कि?
अनि त्यसपछि मसाज मसाज गरिदिने, massage massage baby massage massage. तपाईँहरूले यो मसाज गर्दा चाहिँ कतिपय मान्छेहरूले चाहिँ तेलले गर्नुहुन्छ, तेलले चाहिँ आजकल भोलि चाहिँ मसाज गर्दैन है। तेलले चाहिँ सबै त्यो धुलोको कणहरू फोहोरहरू चाहिँ आफैले जम्मा गरेर पनि राख्छ। अनि त्यसपछि जम्मा गरेर राख्छ, फोहोरहरू चाहिँ जम्मा गर्छ, अनि फोहोर पनि हुन्छ। अनि त्यसपछि लगाइन्जेल मात्रै तातो हो, अनि लगाइसकेपछि चिसो गराउँछ त्यसले। त्यही भएर मैले चाहिँ यसरी लोसनले मसाज गरिदिन्छु बेबीलाई।
ओ छोरी, ओ छोरी,
यसरी मसाज गरिदिने, एकदमै आनन्दसँग सुत्छ बच्चा चाहिँ।
मामा छोरी त बेबीपट्टि बाबापट्टि गएछ नि छोरी। बक्सिङ गर्ने डेल डिस डिस आनन्द मान्दो रहेछ मसाज गर्दा मेरो छोरी।
यसरी मसाज गरिदिने बेबीलाई, एकदमै आनन्दसँग सुत्छ। अनि मसाज गरिदिएपछि यसरी मसाज गरिदिनु पर्छ बेबीहरूलाई।
जिउ दुखेको नि भन्छ क्या यिनीहरूलाई सुत्दाखेरि नि।
ब्लड यिनीहरू चाहिँ अब जति बेला नि लडिरहेको हुन्छ, अनि यिनीहरूको ब्लड सर्कुलेसन पनि राम्रोसँग हुन्छ यसरी गरिदिएपछि चाहिँ। अनि घाउसाउ हुने डर हुँदैन, ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ, यिनीहरूलाई राम्रो निन्द्रा पनि आउँछ।
ओ फिलिया साङ्केन भोक लागे जस्तो छ, तल खाँदैछ नि छोरी।
यसरी मसाज गरिदिने बेबीलाई, अनि यसरी आनन्दले सुत्छ बेबी नि, बेबी ज्ञानी।
हाँसेको छोरी हाँस्यो है, छोरी हाँस्यो, छोरी हाँस्यो, छोरी हाँस्यो।
यो मसाजले चाहिँ बच्चाको ब्लड सर्कुलेसनलाई चाहिँ एकदमै फाइदा गर्छ।
ए म पनि निस्किरहेको रहेछ त यहाँ।
के हुन्छ त बाउ निस्किँदा?
ल मसाज यसरी अलि त भिडियो चाहिँ टल्किरहेको जस्तो लाग्यो घामले गर्दाखेरि।
हुँदैन। अनि त्यसपछि
Don't worry, don't worry,
अब खुट्टाको पालो, अनि यो खुट्टाको पछाडि पिडुला पाङसुलाको भागमा चाहिँ यसरी गरिदिने, बच्चालाई एकदमै रिलिफ हुन्छ।
chicken curry.
अनि यस्तो गरिदिने।
Oh ये ओ ये ये।
अनि त्यसपछि
आमा भोक लाग्यो छोरी, भोक लाग्यो।
अर्को खुट्टाको पालो।
ए ल बाबाको जस्तो यस्तो मसल बनाउनुपर्छ छोरी। ल छोरी, छोरी बाबाको जस्तै मसल बनाउनुपर्छ ल छोरी। है छोरी, बडी बिल्डर हुने कि के हुने पछि छोरी?
ल मेरो मसाज चाहिँ सिद्धियो। अब टक्क म चाहिँ गरिसकेको।
अगाडिपट्टि गरिसक्यो,
अब बेबीको कपाल कोरिदिन्छु। कपालै छैन मेरो बेबीको चाहिँ, तर कपाल नभएकै राम्रो। त्यो कपाल नभएको चाहिँ अलि निरोगी हुन्छ भन्छ बच्चाहरू, यस्तो कपाल नभएको जन्मियो भने चाहिँ। त्यही भएर मेरो बेबीको चाहिँ पातलो छ कपाल, आउँदैछ भर्खर। यो काइँयोले चाहिँ ब्लड सर्कुलेसनलाई एकदमै राम्रो गर्छ, त्यो अर्को काइँयोले भन्दा नि। यो चाहिँ सिल्कनको हो, मैले अनलाइन अर्डर गरेको सिल्कनको काइँयो।
देखाइदेऊ न कहीँ देखेकै छैन तिम्रो।
ए यस्तोवाला छ, यो नुहाउँदा पनि काम दिन्छ, अनि त्यसपछि कपाल कोर्नलाई पनि काम दिँदो रहेछ। छोटो कपालमा चाहिँ ब्लड सर्कुलेसनलाई चाहिँ एकदमै राम्रो गर्छ यसले पनि। अनि अब बेबीको यता मसाज सिद्धियो। बेबीहरूको चाहिँ एकदमै समस्या यतिको फिडिङ गर्ने उमेरमा चाहिँ एकदमै समस्या भनेको चाहिँ ग्यास जम्ने समस्याले चाहिँ यिनीहरूलाई हैरान पार्दो रहेछ। हामीलाई पनि थाहा थिएन, बच्चा नभइन्जेल, बच्चा भइसकेपछि थाहा भयो। अनि तपाईँहरूले चाहिँ यसरी मसाज के अरे ग्यास फालिदिन सक्नुहुन्छ। फर्स्टमा चाहिँ यस्तो,
साइकल पनि हो,
अनि त्यसपछि यस्तो यस्तो massage massage baby massage massage, अनि साइकलिङ बेबी साइकलिङ, अनि त्यसपछि
रोटेट,
रोटेट रोटेट। तर यसको आज खासै ग्यास छैन जस्तो छ, नत्र ग्यास छ भने चाहिँ यस्तो गर्दाखेरि ठुलो मान्छेको भन्दा खतरा तरिकाले जान्छ है यस्तो गर्दा चाहिँ। 2 3 4, अब 1 2 3
खुट्टा तन्काउन जाउँ एकचोटि।
4
हो
5।
नो ग्यास टुडे।
आज यसको ग्यास छैन, यसले चाहिँ ग्यास आफैले पनि फाल्न थालेको छ आजकल, त्यही भएर आज त्यति ग्यास रहेनछ। साङ्केन मिसेस
हिजो मात्रै 2 महिना पुगेको होइन?
भर्खर 2 महिना पुग्यो मेरो छोरी। ल यो चाहिँ तपाईँहरूले यो चाहिँ कटन पिस बजारमा किन्न पाउनुहुन्छ। अनि यो कटन पिस लिएर चाहिँ यसलाई चाहिँ उम्लेको तातो पानी सेलाएकोमा भिजाउने, अनि त्यसपछि भिजाइसकेपछि चाहिँ टक्क बेबीको I clean गरिदिने। I clean गर्दा चाहिँ यसरी स्वाट्ट एकहोरो मात्रै गर्ने, अनि यसरी कचेरा आउँछ, फोहोरहरू आईमा भएको फोहोरहरू निस्किन्छ, अनि स्वाट्ट क्लिन गरिदिने अर्कोपट्टि पल्टाएर। अनि फेरि बाँकी भयो भने चाहिँ अर्कोपट्टि पल्टाएर स्वाट्ट गरिदिने। यहाँ बाँकी रहेछ अलिकति। अनि अब I clean भयो। अनि त्यसपछि अब यो चाहिँ काम लागेन को पत्ता लिएर चाहिँ अब बेबीको face clean, face clean baby, face clean, एउटा फेस क्लिन बेबी।
कतिवटा दिन? तिनवटा
ल यसरी चाहिँ मुख धोइदिने बेबीको। मुख धोइदिँदा चाहिँ यसरी स्वाट्ट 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 स्वाट्ट, खै बेबीको स्वाट्ट, यसरी फेस क्लिन गरिदिने। अनि बेबीको सबसे फोहोर जम्मा हुने ठाउँ चाहिँ यो भित्रै। अनि यो भित्र चाहिँ एकदमै दिनै दिनै भन्दा पनि छिनछिनमा हेरिराख्नुपर्छ। दुधहरू खाँदा त्यो भित्र जमेको हुन्छ अनि एकदमै स्मेल आउने भएर बसेको हुन्छ यो भित्र। अनि एकदमै जम्सहरू भेला हुने ठाउँ चाहिँ बेबीको चाहिँ डम्पिङ सेन्टर चाहिँ यहाँ हो। अनि एकदमै सफा गरिदिने, यो भित्र चाहिँ क्लिन गरिदिने है बेबी। अब बेबीको चाहिँ अब फेस क्लिन भइसक्यो। अब यहाँ चाहिँ लोसन लगाइदिने बेबीलाई। स्किन ओइली गराउनको लागि चाहिँ यसरी lotion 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 baby lotion lotion baby lotion lotion baby lotion lotion यसरी लगाइदिने, यसरी लगाइदिने, आँखातिर चाहिँ नलगाइदिने यसरी। अब मेरो बेबीलाई चाहिँ भोक लाग्न लाग्न लागिरहेको छ, यस्तो मैले त्यस्तो देख्दैछु है। भोक लागेपछि चाहिँ मेरो बेबी चाहिँ फेरि रुन्छे यसरी। ल फिनिस्ड। अनि त्यसपछि एउटा यो लिने एयरबड, अनि त्यसपछि यसमा यो कटन पिस चाहिँ यसरी बटारिदिने।
अल्झीलाई।
अनि यसरी बटारिदिएपछि चाहिँ बच्चाको त्यो भित्र टङमा चाहिँ सेतो सेतो हुन्छ, त्यो चाहिँ निकालिदिनुपर्छ, किनकि पछि त्यहाँ चाहिँ फङ्गसहरू चाहिँ जम्मा भएर घाउ हुनसक्छ बच्चाको मुखभित्र। त्यही भएर यसरी क्लिन गरिदिने, सेतो सेतो यसरी दुध रहेकोहरू टङमा चाहिँ क्लिन गरिदिने। बेबी आ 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 यसरी निकालिदिने। अनि त्यो सेतो सेतो रहेको चाहिँ यसरी निकालिदिने। अनि त्यसपछि फेरि अर्कोपट्टि पल्टाएर पछि फङ्गसले चाहिँ बच्चाको मुखभित्र घाउहरू हुने त्यस्तो हुने हुन्छ, इन्फेक्सनहरू हुन्छ। त्यही भएर यसरी गिजाहरू यसरी सफा गरिदिने बेबीको। ल, अनि त्यसपछि हाम्रो नेपालमा चाहिँ भिटामिन के भन्छ क्याल्सियम चाहिँ प्रेग्नेन्ट अवस्थामै दिन्छ, प्रेग्नेन्ट 3 महिनादेखि बच्चा नजन्मिन्जेलसम्म। अनि यहाँ पोर्चुगलमा चाहिँ अब बच्चा जन्मिसकेपछि चाहिँ यस्तो ड्रपवाला दिन्छ है भिटामिन के अरे क्याल्सियम चाहिँ। प्रेग्नेन्ट अवस्थामा चाहिँ दिँदैन हामीलाई ट्याब्लेट, अनि बच्चालाई नै डाइरेक्ट खानु दिन्छ यसरी। अनि यो 1 ड्रप यसरी खानिदिन्छु म बेबीलाई, 1 ड्रप। ल स्याबास बेबी। अब यो सिद्धियो। अनि त्यसपछि अब पालो आयो बेबीको। अब म चाहिँ यो नाकभित्र चाहिँ बच्चाको फोहोरहरू जमेर चाहिँ सास फेर्नलाई अप्ठ्यारो भइरहेको हुन्छ। अनि हामीले चाहिँ यहाँ चाहिँ यो सोरो भन्ने पोर्चुगलमा चाहिँ यस्तो सोरो भन्ने किन्न पाउँछ कन्टिनेन्टमा, पिङ्गदोसमा जहाँ पनि। अनि त्यसपछि यस्तोवाला सिरिन्ज हुन्छ, अनि यसले चाहिँ पिचकारी हानिदिने, एक नाकको दुलोबाट हानेर अर्को नाकको दुलोबाट चाहिँ निकालिदिने है। अनि हामीले चाहिँ यो सोरो चाहिँ इन्जेक्सनमा चाहिँ 1 देखि 2 महिनाको बच्चालाई चाहिँ 5 ml तान्ने, अनि त्यसपछि 5 ml तानेर अनि त्यो एकपट्टि 5 ml एकपट्टि 5 ml चाहिँ हानिदिने। अब म तपाईँहरूलाई हानेर देखाउँछु, यो नछुटाइ हेर्नु होला भिडियोलाई, होइन बुने? आउने अनि तान्ने, हामीले तान्ने कन्टिनेन्ट। अनि हामीले चाहिँ यहाँ 5 देखि 6 ml तानिसक्यौँ। अनि अब बच्चाको पोजिसन चाहिँ यस्तो गरेर ल्याटरल पोजिसनमा राख्ने यस्तरी। ल ल ल पिचकारी, ल ल ल। अनि यस्तरी निस्किन्छ है फोहोर चाहिँ। ल ल ल, सरी बेबी सरी। अनि फेरि अर्कोपट्टिबाट, अर्को साइड पल्टाइसकेँ मैले, अर्को साइडबाट यसरी, अर्को साइडबाट निस्केन त। ल ल ल ल ल ल ल। अनि यसरी ड्याब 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 गरिदिने, त्यसरी चाहिँ फोहोरहरू निकाल्ने। यस्तरी फोहोर देखिन्छ है, के अरे निस्किन्छ है बच्चाको चाहिँ। अब बेबीको छक्क पर्यो सानो, छक्क पर्यो सानो, आनन्द भयो, आनन्द भयो। ल ल ल ल ल ल ल ल, हस् हस् हस्। ल मेरो बेबीको चाहिँ अब मर्निङ केयर चाहिँ सिद्धियो, अब यति नै हो। अनि तपाईँहरूले चाहिँ अब बच्चाको काने गुजीहरू पनि यहाँ चाहिँ बाहिर बगेर आइरहेको हुन्छ, अनि त्यो पनि सफा गरिदिन सक्नुहुन्छ। अब लगभग आजलाई चाहिँ मेरो बेबीको चाहिँ मर्निङ केयर सिद्धियो। अब म चाहिँ बेबीलाई फिडिङ गराउँछु। Bye bye, bye bye all of you.